हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। ॐ शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण। हामी उनै श्री रामानुज स्वामीजीका अनुग्रहद्वारा रामानुज प्रपत्तिलाई श्रवण गर्दैछौँ। प्रपत्ति भनेको शरणागति, रामानुज प्रपत्ति, रामानुज स्वामीजीको शरणागति। शरणागति गर्नुपर्ने रामानुज स्वामीजीका चरणारविन्द नै हुन् भनेर हामी सुन्दै आएका छौँ र सम्प्रदायको मूल मर्म पनि त्यही हो। श्री सम्प्रदायको यानि रामानुजीय श्री वैष्णव सम्प्रदायको मूल रहस्य के हो त भन्दाखेरि एकमात्र हाम्रा उद्धारक भनेको रामानुज स्वामीजी मात्रै हुनुहुन्छ। जगतका उद्धारक हुनुहुन्छ रामानुज स्वामीजी। त्यसैले भगवानको भन्दा पनि अझै बढेर रामानुज स्वामीजीको चरणारविन्दको शरणागति गर्नुपर्छ। त्यो नै एकमात्र उपाय हो, एकमात्रै रक्षाका साधन हुन्, एकमात्रै रक्षक हुन् के भन्दा रामानुज स्वामीजी, रामानुज स्वामीजीका चरणारविन्द। हामीले केही श्लोकहरू श्रवण गरिसकेका छौँ। 6वटा श्लोकहरू हामीले श्रवण गरिसक्यौँ। अब सातौँ नम्बरको श्लोक आउनुहोस्, यसको आस्वादन गरौँ। बाह्यान् कुदृष्टनिवह नपि सन्निरस्या द्वैतं विशिष्टमखिलं श्रुतिमौलिवेद्यं निर्धार्य सात्विक जनाय निदर्शयन्तौ रामानुजार्य चरणौ शरणं प्रपद्ये। रामानुजार्य चरणौ शरणं प्रपद्ये, रामानुज स्वामीजीका चरणारविन्दको म शरणागति गर्छु भन्नुहुन्छ। अब कस्तो रामानुज स्वामीजी भन्दै जानुहुन्छ। बाह्यान् कुदृष्ट निवहान् अपि सन्निरस्य। सन्निरस्य भनेको हटाएर, हटाएर, हराएर, हटाएर, पूर्ण रूपले हटाएर। केलाई? दुईटा चिज बताउनु भयो यहाँ, बाह्य र कुदृष्टि। यी दुईटा टर्म्स हुन्, हेर्नुहोस्, यी दुईटा टेक्निकल टर्म्स हुन्, टेक्निकल वर्ड्सहरू हुन् यी दुईटा प्राविधिक शब्दहरू क्या, पारिभाषिक शब्द अथवा प्राविधिक शब्द भनिन्छ, टेक्निकल वर्ड्स। बाह्य कुदृष्टि यो हाम्रो श्री सम्प्रदायमा प्रयोग हुने, शास्त्रमा प्रयोग हुने, यानि भाष्यहरूमा प्रयोग हुने यो दुईटा शब्द हुन् क्या, बाह्य र कुदृष्टि। अरे हेर्नुहोस्, पहिला यी दुईटा शब्दलाई बुझ्ने प्रयास गरौँ। बाह्य भनेको के हो, कुदृष्टि भनेको के हो? सम्प्रदायमा आचार्यहरूले क्या, रामानुज स्वामीजी लगायत अन्य बडे बडे आचार्यहरूले यी दुईटा शब्द प्रयोग गर्नुभएको छ है। के के? बाह्य र कुदृष्टि। बाह्य भनेको के हो? बाह्य भनेको वेददेखि बाह्य, वेदलाई नमान्ने जति पनि छन् ती सबै के हुन्? बाह्य हुन्। वेदलाई नमान्ने, वेददेखि अतिरिक्त अन्य धर्मावलम्बीहरू, वेदलाई नमान्ने अवैदिकहरू क्या, वेदलाई नमान्ने अरू जति पनि छन् मतहरू, ती सबैलाई के भनियो? बाह्य भनियो। बाह्य भनेको वेददेखि बाह्य, वेददेखि बाहिर, यानि वेदलाई नमान्ने, हैन, वेदलाई फलो नगर्ने, प्रमाणको रूपमा वेदलाई नमान्ने, शास्त्र नमान्ने, ती सबै के हुन्? बाह्य हुन्। तिनीहरूको कुरै छैन, तिनीहरूको कुनै कुरै भएन, कुनै सम्बन्ध भएन हामीसँग, कुनै सम्बन्ध भएन। त्यसलाई पुरै हटाउनु भयो रामानुज स्वामीजीले। सबैले हटाउनु भयो, रामानुज स्वामीजीले पनि पुरै हटाउनु भयो। बाह्यहरूलाई लिनु भएन, ती हाम्रा होइनन्, ती हाम्रा होइनन् है, ती हाम्रा होइनन्। जतिसुकै वसुधैव कुटुम्बकम भने तापनि, शास्त्रले भने तापनि तिनीहरू हाम्रा होइनन्। यति बुझ्नुहोला, बाह्यहरू हाम्रा होइनन्। बाह्य भनेको के अरे? वेददेखि भिन्न, वेदलाई नमान्नेहरू बाह्य। अब अर्को छ कुदृष्ट, कुदृष्टि, कुदृष्ट अत्यन्तै महत्त्वपूर्ण शब्द हो यो कुदृष्टि। दृष्टि भनेको हेराइ, कु भनेको राम्रो हेराइ होइन क्या, राम्रो हेराइ होइन, कु तरिकाले हेर्ने क्या, हेर्दै कु गर्ने। आर्मीले कु गर्छ नि, यद्यपि त्यो कु अर्कै हो, त्यो अङ्ग्रेजी शब्द हो कु भनेको। अब यहाँ पनि कु भनेको त्यस्तै नै हो, त्यस्तै अर्थ हुन्छ कुको। कुदृष्टि भनेको दृष्टिमा कु गर्ने क्या, जस्तो छ त्यस्तरी नहेरेर अर्कै रूपले हेर्ने, त्यसलाई कुदृष्टि भनिन्छ। अब के बुझ्नुपर्छ भने यसबाट हामीले वेदलाई मान्ने, वेद बाह्य भनेको माने बाह्य भनेको वेददेखि अतिरिक्त मान्नेहरू, वेदलाई नमान्ने अरू वेद बाह्य ती व्यक्तिहरू भए, ती मनुष्यहरू भए। अब कुदृष्टि भनेको कस्ता मनुष्यहरू भन्दा कुदृष्टि भनेको वेदलाई मान्ने, प्रमाणको रूपमा मान्ने वेदलाई है, शास्त्रको रूपमा वेदलाई मान्ने, परन्तु वेदमा जे छ त्यो नमान्ने, अर्कै तरिकाले मान्ने क्या, अर्कै देख्ने। त्यहाँ वेदमा जे छ त्यो नदेखेर अर्कै चिज देख्ने, तिनीहरूलाई के भनिन्छ? कुदृष्ट अथवा कुदृष्टि भनिन्छ है त। अब यसलाई यो कुदृष्टि चाहिँ को को पर्छन् त, को पर्छन् त भन्दा वेद, परम वैदिक सिद्धान्त, श्री सम्प्रदाय, रामानुज सम्प्रदाय, अब त्योदेखि अब अतिरिक्त अरूहरू होइन, वैदिक नै तर अरू नै, अरूहरू आफूलाई वैदिक भनाउने, आफूलाई वैदिक हुँ भन्ने, परन्तु वेदभित्र जे छ त्यसलाई नभनेर अर्कै भन्ने उहाँहरू को हुनुहुन्छ? कुदृष्टि हुनुहुन्छ। अब सिधै भन्दाखेरि मायावादीहरूलाई कुदृष्ट भन्नुहुन्छ क्या, कुदृष्टि भन्नुहुन्छ मायावादीहरूलाई है त। मायावादी भनेको को त भन्दा केवल अद्वैत सिद्धान्त, केवल अद्वैत है, केवल अद्वैत सिद्धान्त जसले मान्नुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ? कुदृष्ट भनेर भन्नुहुन्छ, कुदृष्टि भन्नुहुन्छ है त। अब यी सबैलाई हटाउनु भयो रामानुज स्वामीजीले, बाह्यलाई त हटाउनु भयो, कुदृष्टिलाई पनि हटाउनु भयो, कुदृष्टिलाई हटाउनु भयो। यो आत्मा नै परमात्मा हो, यो जगत मिथ्या हो, जगत सत्य होइन, जगत मिथ्या हो, आत्मा नै परमात्मा हो, यो आत्मा स्वयं ईश्वर हो, म नै ईश्वर हुँ, म नै ब्रह्म हुँ भन्ने जुन सिद्धान्त छ नि, त्यो सिद्धान्तलाई कुदृष्ट भनिन्छ है त, कुदृष्ट। र यी दुईटैलाई पुरै हटाउनु भयो रामानुज स्वामीजीले, स्वीकार गर्नु भएन, हटाएर निरस्या अनि के स्थापित गर्नुभयो त? कस्तो सिद्धान्त स्थापित गर्नुभयो? परम वैदिक सिद्धान्त स्थापित गर्नुभयो, जसलाई के भनिन्छ? विशिष्टाद्वैत भनिन्छ। के? विशिष्टाद्वैत। के भन्नुभयो यहाँ? अद्वैत विशिष्टमखिलम, विशिष्टाद्वैत अखिलम भनेको पुरै वेदको सिद्धान्त, अखिलम भनेको समग्र हो, समग्र भनेको समग्र शास्त्रको जुन सिद्धान्त हो त्यो के हो? विशिष्टाद्वैत सिद्धान्त हो। अद्वैतम विशिष्टाद्वैतम विशिष्टमखिलम, त्यो विशिष्टाद्वैत सिद्धान्त चाहिँ के हो अरे भन्दा श्रुति मौलिवेद्यम, श्रुति मौली वेद्यम, श्रुति भनेको वेद, मौली भनेको त्यसको शिर भाग उपनिषदमा जानिएको, उपनिषदद्वारा जानिने वस्तु हो, उपनिषदमा बताइएको माने वेदान्तमा बताइएको कुरो हो, त्यो बताइएको सिद्धान्त हो। कुन सिद्धान्त? विशिष्टाद्वैत सिद्धान्त, जुन रामानुज स्वामीजीले स्थापित गर्नुभयो। रामानुज स्वामीले स्थापित गरेको होइन, रामानुज स्वामीले प्रचार गर्नुभयो, त्यो सिद्धान्तलाई पुरै खुलाइदिनु भयो, जगतलाई प्रकाशित गरिदिनु भयो, जगतलाई दिनुभयो। श्रुति मौलिवेद्यम हो, त्यस्तो सिद्धान्तलाई निर्धार्य सात्विक जनाय निदर्शयन्तौ, त्यस्तो विशिष्टाद्वैत सिद्धान्तलाई निर्धार्य भनेको निश्चित गरेर, निर्धारण गरेर सात्विक जनहरूलाई भनेको वैदिक जनहरूलाई, सात्विक भनेको वैदिक, परम वैदिक, जसले वेदलाई जस्तो छ वेद त्यस्तै रूपमा स्वीकार गर्नुहुन्छ हो उहाँहरू सात्विक जनहरूलाई निदर्शयन्तौ देखाइदिनु भयो, वैदिकहरूलाई देखाइदिनु भयो, वैष्णवहरूलाई देखाइदिनु भयो त्यो सिद्धान्त हो। त्यस्ता रामानुज स्वामीजीका दुईटा चरणारविन्दको म के गर्छु? शरणागति गर्छु। रामानुजार्य चरणौ शरणं प्रपद्ये। कति दिव्य है। अब अर्को श्लोक हो। यसरी के अरे त्यो विशिष्टाद्वैत सिद्धान्त कसरी प्रचार गर्नुभयो त है, कसरी स्थापना गर्नु माने कसरी जगतलाई देखाइदिनु भयो त, अब बताउनुहुन्छ। श्रीभाष्य नामकमिदं भवदीय भाष्यं श्रीभाष्यकार इति ते भुवने प्रथा स्यात् इत्यादरेण किल शारदया स्तुतौ ते रामानुजार्य चरणौ शरणं प्रपद्ये। भाष्य बनाउनु भयो रामानुज स्वामीजीले, भाष्यको रचना गर्नुभयो। यही वेदको सिद्धान्तलाई, विशिष्टाद्वैत सिद्धान्तलाई राख्दै त्यसको प्रवर्तन गर्दै एउटा भाष्य बनाउनु भयो जसको नाम के हो? श्रीभाष्य। के? श्रीभाष्य माने ब्रह्मसूत्रको भाष्य, वेदान्त सूत्रको भाष्य बनाउनु भयो जसको नाम हो श्रीभाष्य। श्रीभाष्य नामक इदं भवदीय भाष्यम, श्रीभाष्य नाम गरेको हजुरको जुन भाष्य छ नि त्यो यति व्यापक छ जगतमा, यति दिव्य छ, यति सुन्दर छ, यति अकाट्य छ, कसैले काट्न सक्नुहुन्न, कसैले पनि काट्न सक्नुहुन्न श्रीभाष्यलाई। अनि त्यो लेख्नुभयो हजुरले, त्यस्तो रचना गर्नुभयो। अनि हजुर जगतमा के भनेर कहलाइनु भयो? श्रीभाष्यकार। श्रीभाष्यकार भनेर जगतमा हजुर अत्यन्त विख्यात हुनुभयो। श्रीभाष्यकार इति ते भुवने प्रथा स्यात्। भुवने भनेको पुरै यो भू माने पृथ्वीमा हजुर अत्यन्त प्रसिद्ध हुनुभयो, श्रीभाष्यकार भनेर प्रसिद्ध हुनुभयो। किनभने हजुरले श्रीभाष्य नाम गरेको अद्भुत भाष्यको रचना गर्नुभयो, वेदान्त सूत्रको भाष्यको रचना गर्नुभयो। बस यति गरिसकेपछि हजुरलाई साक्षात सरस्वती देवीले स्तुति गर्नुभयो, हजुरको स्तुति गर्नुभयो र उहाँले नाम राख्नुभएको श्रीभाष्यकार भनेर। मान्छेले मनुष्यले राखेको होइन यो नाम। श्रीभाष्यकार भनेको भन्ने नाम कसले राखेको? स्वयं सरस्वतीले राख्नुभएको। शारदा पीठमा, शारदा पीठ कहीँ छ शारदा पीठ भारतमा, त्यो शारदा पीठ लक्ष्मीजी माने सरस्वतीको पीठ हो। त्यो पीठबाट प्रकट भएर सरस्वतीले के भन्नुभयो? भाष्यकार भनेर सम्बोधन गर्नुभयो सरस्वतीले। त्यही भन्नुहुन्छ, इत्यादरेण किल शारदया स्थितौ ते। इति आदरेण, यसरी आदरपूर्वक भनेको श्री भाष्यकार भनेर अत्यन्त आदरपूर्वक, शारदया भनेको शारदाद्वारा भनेको लक्ष्मीजीद्वारा, सरस्वतीद्वारा, शारदा विद्याकी अधिष्ठात्री देवी सरस्वती देवीद्वारा हजुरको स्तुति गर्नुभयो, द्वारा हजुर स्तुत्य हुनुभयो क्या, स्तुतित हुनुभयो हजुर। स्तुतौ ते, स्तुति भएका हजुरका यी दुईटा चरणारविन्दको म के गर्छु? आश्रय लिन्छु, शरणागति गर्छु। रामानुजार्य चरणौ शरणं प्रपद्ये। अत्यन्तै महत्त्वपूर्ण श्लोक हो यो। भाष्यकार नाम पर्यो रामानुज स्वामीजीको, जगतमा व्यापक हुनुभयो रामानुज स्वामीजी भाष्यकार, श्री भाष्यकारको नामले। त्यो नाम कसले दिएको हो? मनुष्यहरूले दिएको होइन, स्वयं साक्षात सरस्वती देवी, विद्याकी अधिष्ठात्री देवी सरस्वती देवीले दिएको नाम हो। अत्यन्त गदगद हुनुभयो सरस्वती। अरूले के गरेका रहेछन्? अरूले सब शास्त्रलाई यताको उता गरेका रहेछन् क्या। शास्त्रको जुन मर्म हो त्यो मर्मलाई नबताएर शास्त्रको जुन उद्देश्य बताउने जुन उद्देश्य हो त्यो उद्देश्य नबताएर अरू अरू बताएका रहेछन्। त्यसैले सरस्वती प्रसन्न हुनुहुन्न रहेन रहेछ क्या आजसम्म। आजसम्म सरस्वती दुखी नै हुनुहुँदो रहेछ, प्रसन्न हुनुहुँदो रहेन रहेछ। जब रामानुज स्वामीजीले विशिष्ट अद्वैत सिद्धान्तलाई राख्दै श्री भाष्य बनाउनु भयो, सरस्वती गद गद हुनुभयो। वास्तवमा आज नै के भयो, आज नै म विद्याकी देवी, शास्त्रकी देवी भनेर मलाई भन्छन्, अधिष्ठात्री देवी भनेर भन्छन्। आज म सफल भएँ, रामानुज स्वामीजीको कृपाले म आज सफल भएँ भनेर अत्यन्त गदगद भएर प्रकट भएर हे भाष्यकार, हे श्री भाष्यकार भन्दै स्तुति पो गर्नुभयो अरे। कसले? सरस्वती देवीले। त्यो बताउनु भयो। यहाँ हामी अगाडि श्रवण गर्दै जान्छौँ। हवस् त, जय श्रीमद्नारायण।